समूहले गर्दै जान्छ, तपाईहरू हेर्दै जानुहुन्छ, नृत्यको भरपूर्ण मनोरञ्जन लिँदै जानुहुन्छ। अन्तमा सम्पूर्ण समितिका सदस्यहरूलाई मेरो गहिरो बिन्दुबाट, मेरो हृदयको गहिरो बिन्दुबाट शुभकामना व्यक्त गर्दै उहाँहरूलाई अब बिदा हुँदै आफ्नो कलाकारिताको तयारी गर्न विनम्र आग्रह गर्दछु।
सिडिजी ग्रुपले पहिलो पटक अधिवेशन गर्दै गर्दा सहयोगदाताहरूलाई हृदयदेखि नै धन्यवाद।
आदरणीय दर्शकवृन्द, यतिखेर हामी एक्जिट 9मा छौँ साउदी अरेबियाको। मिति 2069 साल असार 17 गते शुक्रबार अर्थात् जुलाई 1 तारिक साउदी रियादको एक्जिट 9मा सिडिजी समूहले पहिलो कार्यक्रम समुद्घाटन गरिरहेको छ। नेपालबाट कलाकार महादेव सरको उपस्थितिमा कार्यक्रम अझ रोचक थियो भने मोरङ सुनसरी सेवा समाजका अति मिलनसार जुझारु युवा अध्यक्ष सुजन शेर राईज्यूको अमूल्य उपस्थिति रहेको थियो। साथै हरेक तह र तबकाबाट पाल्नुभएका सङ्घ संस्थाका महानुभावहरू साथै पत्रकार, युट्युबर तथा मिडियाकर्मीहरूको ठुलै उपस्थिति रहेको थियो। याक्थुङ चुङलुङ समाज साउदी अरेबियाको नेतृत्वमा अध्यक्ष गङ्गा केरुङज्यूले सिडिजी समूहलाई आर्थिक सहयोग समेत गर्नुभएको थियो। आदरणीय दर्शकवृन्द, यतिखेर म सिडिजी ग्रुपले पहिलोचोटि समुद्घाटन गर्दै गरेको यो भव्य कार्यक्रममा म यहाँहरूलाई अब म लैजाने कोसिस गर्दैछु। नमस्कार मित्रहरू, म चारखुले शिशिर लिङ्गदम पुनः पनि हार्दिक स्वागत गर्न चाहन्छु केजिएस भ्लगमा। र यो केजिएस भ्लगको यो नयाँ कोसेली सिडिजी ग्रुपको यो पहिलो समुद्घाटनको कोसेली नै रहनेछ। मित्रहरू, यतिखेर हामी साउदी अरेबियाको एक्जिट 9मा छौँ। आज नेपाली प्रोग्राम सिडिजी ग्रुपले आयोजना गरेको र समुद्घाटन कार्यक्रममा हामी जाँदैछौँ। यतिखेर दौलत लिङ्गदम भाइ र मगर दाई अगाडि जाँदै हुनुहुन्छ। दौलत लिङ्गदम भाइको गाडीमा उहाँ आउनुभएको थियो भने दौलत भाइले यही गाडीमा हामीलाई यहाँसम्म ड्रप गर्नुभएको छ। आदरणीय दर्शकवृन्द, यतिखेर हामी कार्यक्रमको मेन द्वारबाट प्रवेश गर्दैछौँ र प्रवेश गर्ने क्रममा थुप्रै थुप्रै मित्रहरू भर्खर भर्खर आउँदै हुनुहुन्छ र हाम्रो रुमभित्र चाहिँ सायद हामी भित्र छिर्दैछौँ, छिर्ने क्रममा छौँ। धेरै नेपाली चेलीबेटीहरू पनि आउँदै हुनुहुन्छ, साथीहरू पनि आउँदै हुनुहुन्छ धेरै ठाउँका। र यहाँ चाहिँ यो भित्र चाहिँ अब के हुँदैछ म यहाँहरूलाई प्रत्यक्ष रूपमा वान बाई वान सबै भिडियोहरू बाइपास गर्दै जानेछु। क्रमबद्ध रूपमा यहाँहरूले हेर्न नछुटाउनु होला सुरुदेखि अन्त्यसम्म। र आज भनेको चाहिँ सिडिजी ग्रुपको समुद्घाटन समारोह पहिलोचोटि जुलाई 1 तारिकमा समुद्घाटन हुने दिन छ। म भित्र पसिरहेको छु है मित्रहरू, यहाँहरूलाई सम्पूर्ण जानकारीहरू पनि दिँदै दिँदै लानेछु। र यहाँ हामी भित्रै जाँदैछौँ। यतिखेर यहाँहरूले देखिराख्नु भएको छ, निकै भरिभराउ भइसकेको छ भित्र, धेरै मान्छेहरूको खचाखच आज हुन्छ जस्तो लागिरहेको छ। किनभने नेपालबाट हाम्रो गायक, लोक सिङ्गर अथवा पप गायक देव सर पनि आउनुभएको छ र त्यही भएर पनि आज निकै भिड हुने अवस्था छ। र अझै पनि आउने क्रम चाहिँ धेरै नै छ, नेपालीहरू आउने क्रम धेरै नै छ। र अगाडिपट्टि हाम्रो दौलत भाइ, हाम्रो मगर दाइलाई पनि देखिराखेको छ अहिले थोरै स्क्रिनमा। र यो भित्र के हुन्छ म यहाँहरूलाई बोल्दै पनि जानेछु, भन्दै पनि जानेछु, किनभने यहाँ पुग्नुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूले त प्रत्यक्ष प्रोग्राम देख्नु भएको छ, तर यो भित्र के हुँदैछ भन्ने कुरा भिडियो देखेरै मात्रै यहाँहरूलाई थाहा नहुन सक्छ। त्यसले गर्दा म जानकारी दिनुको लागि यहाँहरूलाई कन्टिन्यू बोल्ने क्रम जारी राख्नेछु। अब हामी मेन द्वार ढोकातिर जाँदैछौँ र द्वारमै छिर्नुभन्दा अगाडि यहाँ टिकट काट्ने सिस्टम रहेछ। यहाँ हरेक व्यक्तिले 20 रुपियाँ 20 रियल तिरेर मात्रै एउटा कुपन दिइन्छ र त्यो कुपन लिएर मात्रै भित्र प्रवेश गर्नु पाइने व्यवस्था गरिएको रहेछ। र जसले कुपन काट्छ, जसले 20 रियल पे गर्छ, उसलाई भनेको छ सम्मानस्वरूप एउटा दोस्रोलाई अडाइने एउटा उहाँहरूले एउटा सिस्टम बसाउनु भएको छ। यो सिस्टम धेरै राम्रो लाग्यो र यहाँहरूले देखिराख्नु भएको छ, उहाँहरूले यहाँ टिकट काट्ने काम गरिराख्नु भएको छ र यसैको लागि उहाँहरू खटिराख्नु भएको छ र उहाँहरू टिकट काट्ने र 20 रियल लिने, कुपन दिने काम उहाँहरूले गरिराख्नु भएको छ भने यो लाइनमा एकदम हामी खचाखच भएर भित्र बल्लले छिरेको छौँ हामी है। र यो भित्र हेर्नुहोस् यस्तो छ है। आज यहाँ सिडिजी समूह साउदी अरेबियाको यो पहिलो समुद्घाटन कार्यक्रम आज भइराखेको बेला धेरै नै खचाखच व्यक्तिहरूभित्र भइसक्नु भएको छ। आज सायद बस्ने ठाउँ पाइन्छ जस्तो लागिराखेको छैन, हेरौँ अब कस्तो हुन्छ। योभन्दा अगाडि पनि यहाँ यो हलमा प्रोग्रामहरू भने चाहिँ नेपालीहरूले धेरै गरिसकेको छौँ, तर योभन्दा केही अगाडि, केही हप्ता अगाडि भनेको चाहिँ झापाली समाजले पनि यही रुमभित्र गर्नुभएको थियो, तर यति धेरै मान्छे झनै झनै थिएनन्, यति धेरै, लगभग यति नै नेपालीहरू हुनुहुन्थ्यो, तर त्योभन्दा पनि धेरै नै अब चाहिँ होला जस्तो आज चाहिँ अवस्थाहरू देखिराखेको छ यो भित्र।
चाहे नेपालमा बसौँ, चाहे विश्वको जुनसुकै कुनामा बसौँ, हामी नेपाली। जहाँ हामी छौँ त्यहाँ हाम्रो राष्ट्रियता छ, त्यहाँ हाम्रो कला संस्कृति छ, त्यहाँ हाम्रो स्वाभिमान छ, हो कि होइन? त्यसैले त हामी कुनै पनि हात उभिने गर्छौँ। टेक्निकल मित्र, आदरणीय अतिथिगण एवं सम्पूर्ण मित्रहरूलाई फेरि एकपटक सबैजना उठ्न लगाएर मैले राष्ट्रिय गीतप्रति समर्पित हुन विनम्र आग्रह गर्न चाहेँ। समूहले गर्दै जान्छ, तपाईँहरू हेर्दै जानुहुनेछ, नृत्यको भरपूर्ण मनोरञ्जन लिँदै जानुहुन्छ। अन्तमा सम्पूर्ण समितिका सदस्यहरूलाई मेरो गहिरो बिन्दुबाट, मेरो हृदयको गहिरो बिन्दुबाट शुभकामना व्यक्त गर्दै उहाँहरूलाई अब बिदा हुँदै आफ्नो कलाकारिताको तयारी गर्न विनम्र आग्रह गर्दछु। थाहा छ मलाई नेपालीकै बानी दबाईसँग ताली बस्नु हुँदैन। अब यसै बिचमा मैले सानो छोटो शुभकामना मन्तव्य जोड्न गइरहेको छु।
यो कार्यक्रम हलमा जसरी तपाईँहरू उपस्थित भएर यो कार्यक्रमको शोभा बढाइदिनु भएको छ, त्यसै गरेर कृपया शान्त रहेर हाम्रो यस कार्यक्रमको थप शोभा अझै बढाइदिनुहुन्छ भन्ने विश्वास पनि लिएको छु। मलाई लाग्छ मेरो कुरा सबैजनाले सुनिसक्नु भएको छ। तसर्थ आजको यस विशेष कार्यक्रम सिटिजी समूह साउदी अरबको प्रथम समुद्घाटन कार्यक्रमका कार्यक्रम सञ्चालक आदरणीय नीलकुमार सुरुवाज्यू र यस हजुरलाई विशेष धन्यवाद दिन चाहे र आजको हाम्रो यस कार्यक्रमका सभापति आदरणीय भाइ एलेक्स विकज्यू।
मित्रहरू, एकातिर उद्घोषण, एकातिर मन्तव्य चलिरहेको छ भने अर्कोतिर फोटो सेसन चलिरहेको छ। यतिखेर स्क्रिनमा देख्नुभएको व्यक्तित्व हुनुहुन्छ आदरणीय व्यक्तित्व मोरङ सुनसरी सेवा समाज साउदी अरेबियाको अध्यक्षज्यू हुनुहुन्छ सुजन शेर राईज्यू, एकदम मिलनसार व्यक्तित्व। उहाँसँग कहिलेकाहीँ मुस्किलले एउटा संयोगवश मात्रै प्रोग्राममा भेट हुने गर्छ। आदरणीय मित्रहरू, म हरेक प्रोग्रामको रिपोर्टिङ गरिरहँदा, ब्लगहरू बनाइरहँदाखेरि यहाँहरूले मलाई क्वेसन गर्नुहुन्छ, हामीले नाचेको गीतहरू तपाईँले किन लाउनुहुन्न, हाम्रो नाचेको दृश्यहरू तपाईँको च्यानलमा किन देखिँदैन भन्ने जनगुनासोहरू धेरै आइरहेछन्। म यहाँहरूलाई यहीँबाट स्पष्टीकरण गर्न चाहन्छु कि यस्तो च्यानलहरूमा लाउनको लागि अरू गीतहरू भनेको चाहिँ कपिराइट भइदिन्छ मित्रहरू। त्यसले गर्दाखेरि कपिराइट भएपछि म यहाँहरूलाई लाउन सक्दिनँ भन्ने यहाँहरूलाई नै यसै बेला यहाँबाट म यहाँ जानकारी गराउन चाहन्छु, किनभने अरूको गीतमा नाचिएको आवाजहरू भनेको चाहिँ कपिराइट भएर जाइदिन्छ मित्रहरू। त्यसले गर्दा युट्युब बन्द हुने चान्स धेरै हुन्छ। त्यसले गर्दा मैले यहाँहरूको आग्रहलाई भनेको चाहिँ सायद मैले पुरा गर्न सकेको छुइनँ र कुनै च्यानलमा पनि अरूको कपिराइट हुने गीतहरू कसैले पनि लाउन सकिँदैन भन्ने जानकारी यहाँहरूलाई गराउन चाहन्छु मित्रहरू है त। मित्रहरू, यतिखेर स्टेजमा देख्नुभएको व्यक्तित्व हुनुहुन्छ राजयात्री र उहाँ लमजुङको हुनुहुन्छ र साउदी अरेबियामा 10 वर्षदेखि उहाँले कार्यरत हुनुहुन्छ भने लमजुङको मित्र हुनुहुन्छ राजयात्री, धेरै नै प्रतिभावान व्यक्तित्व हुनुहुन्छ। उहाँले बजाउनु भएको बाँसुरीहरू हरेक साउदी अरेबियाको नेपाली प्रोग्राममा गुन्जिने गर्दछन्।
विनम्र आग्रह गर्दछु। साथमा हाम्रो अति मिठो प्रवक्ता बोलीका राजा कुशल उद्घोषक अलमराईका प्रतिनिधि श्री रबिन गिरीज्यूलाई पनि आफ्नो आतिथ्य ग्रहण गरिदिनु हुनको निमित्त विनम्र आग्रह गर्दछु। रबिन गिरीज्यू। र अब यो राष्ट्रगीत सँगसँगै स्वागत मन्तव्यको निमित्त तयार अवस्थामा रहनको लागि म विनम्र आग्रह गर्न चाहन्छु। अब हामी धेरै लामो समय छैन, हाम्रो आजको मन्तव्य भनेको बहुत छोटो छ, धेरै भए 3 देखि 4, त्यहाँभन्दा मन्तव्य रहने छैन। तपाईँ ढुक्क बस्नु होला है त। त्यसै गरी हाम्रा आमन्त्रित अतिथिगण एवं सम्पूर्ण दर्शक महानुभावहरूलाई मन्तव्यद्वारा स्वागत गरिदिनु हुनको निमित्त सिर्जना सांस्कृतिक समूहका कलाकार संयोजक, सिरिजीका सल्लाहकार, स्वयं आफै एउटा कुशल गायक अनि यो कार्यक्रमको तयारी गर्दा हामीलाई धेरै सुझाव सल्लाह र सहयोग गर्दै आउनुभएका व्यक्ति श्री नगेश तामाङज्यूलाई मन्तव्यद्वारा स्वागत गरिदिनु हुनको निमित्त म यस मञ्चमा आमन्त्रित गर्न चाहन्छु। श्री नगेश तामाङज्यू, जोरदार तालीले उहाँलाई स्वागत गरौँ।
धन्यवाद। आजको यस कार्यक्रमका सभापति महोदय, आजको यस कार्यक्रमको निमन्त्रणालाई स्वीकार गरेर पाल्नुहुने नेपाली दूतावासका द्वितीय सचिव श्री टीकाराम पाण्डेज्यू, जुन आजको प्रमुख अतिथि आसन ग्रहण गरिरहनु भएको छ। त्यसै गरी विशिष्ट अतिथिज्यूहरूमा NRNAICC महिला केन्द्रीय महिला उपाध्यक्ष मेरो एकदमै आदरणीय दिदी यश्री बेगमज्यू, त्यसै गरी सामाजिक अभियन्ताहरू र हरेक आफ्नो ठाउँबाट जुन विभिन्न तरिकाबाट, विभिन्न कलाबाट, विभिन्न संस्कृतिबाट एउटा आफ्नो कला प्रस्फुटन गर्नको निमित्त जुन आज यो सिर्जी ग्रुपको जन्म भएको छ, यो तमाम उपस्थितिलाई म यही मञ्चबाट यहाँहरू सम्पूर्णलाई आजको यो कार्यक्रम रहुन्जेल, कार्यक्रम सम्पन्न हुन्जेल यहाँहरूको एकदमै अनुशासित ढङ्गले, मर्यादित ढङ्गले यो कार्यक्रमलाई एकदम सफल बनाइदिनुहुन्छ भन्ने पनि मैले पूर्ण विश्वास लिएको छु। हामीले यहाँ आज कुनै पनि, अघि हाम्रो उद्घोषकज्यूले भन्नुभएको छ, यहाँ कुनै पनि हाम्रो यो जुन मदिरा पान खाएर कार्यक्रम सम्पन्न भइरहेको बेलामा धेरैभन्दा धेरै त्यो जुन हल्ला नगरिकन अनुशासित रूपमा आजको यो कार्यक्रम सम्पन्न गरिदिनुहुन्छ भन्ने पनि फेरि पनि म आग्रह गर्न चाहन्छु। त्यसै गरी तपाईँहरूले आफ्नो कला सङ्गीतलाई यदि कुनै पनि तपाईँको आफ्नो स्वर मार्फत तपाईँहरूलाई साउदी अरबमा रहेको तमाम श्रोताहरू मार्फत यदि परिचित चाहनुहुन्छ भने, परिचित हुन चाहनुहुन्छ भने सृजना सांस्कृतिक समूहलाई सम्झिनुहोस्। र त्यसै गरी तपाईँको आफ्नो गीतको माध्यमबाट तपाईँले आफ्नो जुन नृत्य गरेर तपाईँले आफ्नो कलालाई एकदमै नेपाली कलालाई, नेपाली संस्कृतिलाई झल्किने खालका कार्यक्रम गर्न चाहनुहुन्छ भने सदैव सृजीलाई सम्झिनुहोस्। त्यसैले गर्दाखेरि म यो जुन आजको यो तमाम भेला भइरहेको अवस्थामा म सम्पूर्णलाई मेरो आफ्नो व्यक्तिगत तर्फबाट, सिडिजीको तमाम समूहबाट सम्पूर्णलाई स्वागतम, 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 स्वागतम भन्दै मेरो दुई चार शब्द यहीँ राख्न चाहन्छु। हस्त, धन्यवाद।
आदरणीय दर्शकवृन्द, यसरी परदेशमा रहेर पनि आफ्नो देशको यादमा नेपाली प्रोग्रामहरू गर्न, नेपालीहरू बीचको जम्का भेट हुनु, नेपाली चेलीबेटीहरूसँग नेपाली माइतीहरूको जम्का भेट हुनु, आहा कति सौहार्दपूर्ण व्यवहार हुन्छ यहाँ, कति खुसी हुन्छ है। लेक बेसीको याद आउँछ, गाउँघरको याद आउँछ, दसैँ तिहारको याद आउँछ।
खै के भन्ने मित्रहरू, यतिखेर हामी साउदी अरेबियाको एक्जिट 9मा छौँ। यस्तै यस्तै कार्यक्रमको रोमाञ्चक परिवेशभित्र। आदरणीय मित्रहरू, मोटामोटी कार्यक्रमहरू यिनै हुन्। हामीलाई चाहिँ अलिकति हतार भएकोले गर्दाखेरि कार्यक्रम समापन हुनुभन्दा अगावै हामी हलबाट बाहिर निस्किने प्रयास गरेका छौँ र यस पछाडिका प्रोग्रामहरू जति पनि छुटेका प्रोग्रामहरू लगभग लगभग इम्पोर्टेन्ट कुराहरू केही पनि छैनन्। यिनै कुराहरू, यिनै कार्यक्रमहरूलाई समापन गर्ने कुराहरू छ र यस पछाडि भनेको डान्स गर्ने, नाच्ने कुराहरू त छँदैन छ मित्रहरू, है त।
Hello everyone, I'm Garima Lingdam and welcome to KGS Online TV.